नमस्ते साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस ब्लगमा। ब्लग चाहिँ आज कस्तो छ भन्दाखेरि तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। हिजो जुन चाहिँ नोरा फातेहीजीको जुन नेपालमा कार्यक्रम रहेको थियो, डान्स प्रोग्राम रहेको थियो, एकदमै अत्यन्त उत्कृष्ट रहेको थियो। म हेर्न गएँ, तर साथीहरू अनफर्चुनेटली मेरो क्यामेराको ब्याट्री सिद्धिएको कारणले गर्दाखेरि मैले त्यहाँको दृश्यहरू फोटोहरू खिच्न सकिनँ। र कतिपय त्यहाँ के भएको थियो भन्दाखेरि त्यहाँको आयोजक टिमहरूले सकेसम्म क्यामेरा एलाउड छैन भन्ने पनि सुनेको थिएँ, त्यही पनि मोबाइलले भने पनि खिच्छु भनेर मैले चाहिँ मोबाइल लिएर गएको थिएँ। तर जाँदा जाँदै ब्याट्री चाहिँ चार्ज हिजो बेलुका चार्ज गर्न पाइएन, किनकि झ्यापझुप लाइन गइरहेको थियो। त्यसै कारणले गर्दाखेरि पनि मैले त्यहाँको भिडियो देखाउन यहाँहरूलाई सकिनँ। त्यही पनि यसै ब्लग मार्फत यहाँहरूलाई चाहिँ त्यहाँको विषयमा केही जानकारी दिन्छु भनेर आजको यो ब्लगमा उपस्थित भइसकेको छु। साथीहरू, त्यहाँको जस माहौल चाहिँ निकै भव्य र सभ्य थियो। सबै कुराले एकदमै उत्कृष्ट तरिकाले सजाइएको थियो। जुन चाहिँ नोरा फातेहीजीको जुन बोल्डनेस रहेको छ, जुन उहाँको दृश्य नृत्य गर्ने जुन एउटा चाहिँ स्टाइल रहेको छ, त्यसलाई एकदमै म्याच दिने खालको, उहाँलाई देख्ने बित्तिकै एकदमै भाइब्स आउने खालको स्टेज पनि सिँगारिएको थियो। त्यहाँको माहौल र विभिन्न उहाँको चर्चित गीतहरूमा चाहिँ उहाँले नृत्य गर्नुभएको थियो। नृत्य पनि एकदमै उत्कृष्ट, उहाँको अब शरीरदेखि लिएर सबै नेपाली युवाहरूलाई लोभ्याउने किसिमकै थियो, जुन यहाँहरूले पनि देख्नु भएको छ विभिन्न भिडियोहरूमा। र त्यस्तो भिडियोदेखि लिएर तपाईँको उहाँको जुन चाहिँ जो सुन्दरता एकदमै बयान हाम्रो शब्दले सायद पर्याप्त हुँदैन उहाँको बयान गर्न, त्यस्तो तरिकाको उहाँको शरीरको बनावटै रहेको छ। त्यहीमाथि उहाँको नृत्यको कला पनि एकदमै प्रशंसनीय छ। सायद उहाँ विश्वको धेरै ठाउँहरूमा उहाँले चाहिँ नृत्य पनि देखाइसक्नु भएको छ र उहाँ एउटा नृत्यकार मात्र नभएर उहाँ चाहिँ भर्खरै एउटा ज्यासन ड्युरेलासँग फिचरिङ गरेर पनि उहाँले चाहिँ गीत गाउनुभएको थियो, जुन चाहिँ मुभ लाइक ए स्नेक हो कि सायद यस्तै केही बोलको गीतमा पनि उहाँले चाहिँ ज्यासन ड्युरेलासँग फिचरिङ गरेर गीत पनि निकालिसक्नु भएको छ। र त्यो गीत पनि एकदमै उत्कृष्ट रहेको थियो र एकदमै चर्चित पनि भएको थियो। त्यस्तै उहाँको दिलबर दिलबर भन्ने गीत, त्यसपछि जलेबी, विभिन्न किसिमका गीतहरू यहाँहरूले सुनिसक्नु भएको छ र त्यसमा चाहिँ उहाँको कला पनि देखिसक्नु भएको छ। एकदमै उत्कृष्ट रहेको थियो। र नेपालमा सायद यो प्रोग्राम एकदमै पहिलोपटक थियो होला नोरा फातेहीजीको, जुन चाहिँ एकदमै उत्कृष्ट रहेको थियो। र नेपालीहरूलाई म तिमीलाई माया गर्छु भनेर नेपालीमै भन्दाखेरि एकदमै दर्शकवृन्दहरू एकदमै उत्तेजित पनि हुनुभएको थियो र रमाउनु भएको थियो, किनकि कुनै पनि नेपालीलाई एउटा चाहिँ विश्वचर्चित कलाकारले हाम्रो आफ्नै भाषामा केही शब्दहरू, त्यो पनि हामीलाई एउटा माया दर्शाउने किसिमका शब्दहरू प्रयोग गर्दा नेपालीलाई अत्यन्तै खुसी लाग्ने नै भयो। त्यहीमाथि उहाँको चाहिँ त्यो जुन नृत्य, जति पनि टिकट काटेर जुन रकम थियो त्यो रकमै एकदमै असुलिएको थियो। र मैले पनि त्यति नजिकबाट हेर्ने मौका त पाइनँ, टाढैबाट भने पनि हेरेर एकदमै मजा लिइरहेको थिएँ, नाचको आनन्द लिइरहेको थिएँ र त्यो कला एकदमै प्रशंसनीय थियो जुन चाहिँ। र उहाँहरूको जस टोलीका सम्पूर्ण जुन नृत्यकारहरू हुनुहुन्थ्यो उहाँहरूको पनि एकदमै उत्कृष्ट प्रदर्शन रहेको थियो। र बिच बिचमा उहाँले जुन नेपालीलाई माया गर्ने शब्दहरूदेखि लिएर त्यस्ता किसिमका जुन चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यसले गर्दा पनि नेपाली दर्शकहरूलाई अत्यन्त खुसी, एकदमै हर्ष लागेको थियो। र वास्तवमा विश्वमा अलिकति जनताहरू अथवा मानवलाई खुसी दिने भनेका यस्तै कलाकारहरूले नै हो र कलाकारहरूको सबैको सम्मान गर्नुपर्छ, चाहे राष्ट्रिय हुन् चाहे अन्तर्राष्ट्रिय हुन्, सबै कलाकारलाई, किनकि उहाँहरू हाम्रै निम्ति आउनु भएको हो। र यो एकदमै स्ट्रेसपूर्ण लाइफमा उहाँहरूले जुन देखाउनु भएको छ, यस्ता किसिमका प्रदर्शनलाई हामी सबैले प्रोत्साहन गर्नुपर्छ र विशेष गरी हाम्रो राष्ट्रिय कलाकारलाई पनि एकदमै महत्त्वपूर्ण दिनुपर्दछ, किनकि हाम्रो राष्ट्रिय कलाकार भनेका देशका गहना हुन्। देशका गहनाले नै हाम्रो देशलाई चाहिँ अगाडि लैजान, देशलाई चिनाउन र यहाँको कला संस्कृतिलाई चिनाउन एकदमै मद्दत गर्नुहुन्छ। त्यसैले साथीहरू, हामी सबैले हाम्रो कलाकारहरूलाई पनि एकदमै साथ दिन आवश्यकता छ हैन। त्यहीमाथि अहिलेको नयाँ युवा चर्चित गायक गायिकाहरू साथै विभिन्न क्षेत्रका कलाकारहरू, चाहे लोकगीतका हुन्, चाहे पप गीतका हुन्, चाहे हिपहप गीतका, चाहे अझै चलचित्रका गीत, चलचित्रमा जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति पनि एकदमै राम्रो रहेको छ। अहिले हाम्रो Nepali film industry, Nepali music industry, Nepali लोक म्युजिक इन्डस्ट्रीका सबै कलाकारहरू एकदमै उत्कृष्ट हुनुहुन्छ। मात्र नसुध्रिएको भनेको हाम्रो देशको एउटा राजनीति मात्र हो, त्यो पनि हाम्रो विषयको कुरो भएन। तर अरू क्षेत्रमा चाहिँ चाहे टेक्निकल्ली होस्, चाहे होइन विभिन्न किसिमका जुन प्रावधानहरू रहेका छन्, ती प्रावधानहरूमा एकदमै उत्कृष्टता देखाउनु भएको छ हाम्रो नेपाली कलाकारहरूले पनि। र त्यसैले साथीहरू, म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, हाम्रो नेपाली कलाकारलाई पनि एकदमै साथ दिन जरुरी रहेको छ। र कुरा अझै पनि जोडौँ नोरा फातेहीजीकै। उहाँ चाहिँ सायद अब आज नै फर्किनु भइसक्यो कि मैले यो अपलोड गरिन्जेलसम्म। र उहाँको जुन प्रस्तुति रहेको थियो र बीचबाट कुनै कुनै साथीहरूले Nora Fatehi I love you पनि भन्न भ्याइसक्नु भएको थियो। त्यो एकदमै राम्रो कुरा हो। कलाकारलाई एउटा हौस्याउने, अलिकति मोटिभेट गर्ने होइन, इन्सपायर गर्ने किसिमको त्यो हुटिङ हो। त्यसले गर्दाखेरि उहाँलाई पनि एकदमै अलिकति इनर्जी, पोजिटिभ भाइब्स आएर झन् उहाँ चाहिँ राम्रो प्रस्तुति दिनुभएको थियो, जुन चाहिँ एकदमै रमाइलो पनि भएको थियो। र अब नेपालमा पनि नोरा फातेहीजीको धेरै नै फ्यानहरू हुनुहुन्थ्यो। त्यो किसिमको जुन माहौल देखिएको थियो, जुन किसिमको त्यो हिजो भिड देखिएको थियो, त्यो भिडले पनि जनाउँछ नोरा फातेहीजीको कतिको दर्शक फ्यानहरू हुनुहुँदो रहेछ भनेर। र उहाँ चाहिँ एकदमै उत्कृष्ट कलाकारको रूपमा मैले पाएँ। हिजोको जुन प्रस्तुति देख्दाखेरि फिल्ममा त एकदमै विभिन्न टेकहरू लिएर होइन, त्यहाँ डिरेक्सनहरू पनि हुनुहुन्छ। हुन त हिजो आउँदा पनि उहाँको धेरै नै प्र्याक्टिस रहेको थियो होला। त्यो प्र्याक्टिस पश्चातको जुन प्रस्तुति रहेको थियो एकदमै उत्कृष्ट रहेको थियो साथीहरू। र मेरो यो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनु होला। एक लाइक अथवा कमेन्ट नोरा फातेहीजी कस्तो लाग्छ त्यस विषयमा पनि यहाँहरूको विचार राखिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र कतिपय साथीहरू यो उहाँको जुन त्यो कार्यक्रम रहेको थियो त्यो हेर्न पनि जानु भएको थियो होला, यहाँहरूलाई पनि कस्तो लाग्यो बताइदिनु होला। कस्तो राम्रो लाग्यो, नराम्रो लाग्यो, कतिको हट लाग्यो, सबै कुराहरू चाहिँ यो भ्लगमा कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र साथीहरू, मैले तपाईँहरूलाई जुन यो थम्बनेलमा राखेको फोटो अनुसारको भिडियो चाहिँ मैले राख्न सकिनँ, सायद तपाईँहरूलाई झुक्याए जस्तो पनि भएको होला। त्यसको लागि म एकदमै हार्दिक क्षमा चाहन्छु, किनकि मेरो यो भर्खरै यो युट्युब च्यानलमा चाहिँ अगाडि बढ्दैछु। त्यसैले यो किसिमको मैले भिडियो राख्न बाध्य भएको छु, किनकि अहिले मलाई वाच आवरको लागि एकदमै वाच our बढाउनको लागि एकदमै आवश्यक परेको हुँदाखेरि यस्ता किसिमका कन्टेन्टहरू पनि बेला बेलामा राख्ने गर्दछु, जुन चाहिँ यहाँहरूको लागि अलि ढाँटेको जस्तो मलाई महसुस भइरहेको छ। आगामी दिनहरूमा अवश्य पनि एउटा चाहिँ रियल कन्टेन्ट होइन, वहीँ अलिकति म चाहिँ अहिले अलि टेक्निकल्ली पनि अलिक कमजोर भएको कारणले गर्दाखेरि त्यहाँ अब बेलुकामा होइन त्यति राम्रो किसिमको लाइटहरू भएको क्यामेरा पनि नभएको कारणले टाढाबाट खिच्न त्यति राम्रो नहुने भएको कारणले मैले चाहिँ यो गरेको साथीहरू। यसको लागि चाहिँ I am really apologize to my valued viewers. एकदमै मूल्यवान हुनुहुन्छ मेरो लागि तपाईँहरू। तपाईँहरूको यो साथको सपोर्टको लागि एकदमै धन्यवाद छ। र जसले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता प्रोग्रामहरू भएको बेलामा यहाँहरूसँग चाहिँ म प्रत्यक्ष जोडिएर भिडियो पनि बनाउने बाचा पनि गर्दछु। र साथीहरू, जसले यो भिडियोलाई हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धन्यवाद छ। Specially my brothers, my sisters and all my audience.
All my viewers, thank you so much. अनि तपाईँहरू जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि अर्को ब्लग लिएर आउनेछु र विभिन्न आउटडोर ब्लगहरू लिएर यहाँहरू समक्ष जोडिने कोसिस पनि गर्नेछु। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते। यहाँहरूको दिन एकदमै शुभ रहोस्, माता राधारानीको एकदमै कृपा रहोस्, श्रीकृष्ण भगवानको एकदमै कृपा रहोस्। र साथीहरू, अलिकति तपाईँहरूलाई भक्ति विषयमा पनि म चाहिँ यहाँहरूसँग जोडिन चाहेँ, किनकि भक्तिले नै मुक्ति दिन्छ भन्ने हाम्रो एउटा चाहिँ नारा छ। तपाईँहरू पनि बाँकी जीवन भक्तिमै लगाउनुहोस्। भक्तिले नै मान्छेको मुक्ति दिन्छ, किनकि भौतिक सम्पत्ति सुख भन्ने कुरो सबै कुरा अविनाशी छैन, एकदम नाशवान छ। त्यसैले भौतिक भन्दा पनि आध्यात्मिक जीवनलाई चाहिँ अपनाउनु भयो भने मनलाई पनि शान्त हुन्छ र मनमा विभिन्न किसिमका नराम्रा विचारहरू र मानसिक विकारहरूबाट चाहिँ मुक्त भइन्छ। यो कुराहरू यहाँसँग पनि जोड्न चाहेँ। यहाँहरूलाई एउटा टिप्सको रूपमा जाओस्, नकारात्मक रूपमा नजाओस् भन्न पनि चाहेँ मैले। र माया, मोह, लोभ, लालच, काम वासनाबाट यहाँहरू टाढा भएर आफ्नो दैनिक जीवनयापन गर्नुभयो र भगवानसँग जोडिनु भयो भने अवश्य पनि राम्रो हुन्छ, उहाँले निर्देशन गर्नुहुन्छ। र साथीहरू, यति भन्दै आजको यो ब्लगबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय एकदमै रमाइलोसँग बितोस्। जय श्री कृष्ण भगवान, जय श्री हरि।